राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले महिला अधिकारको सम्मान र सफल कार्यान्वयन बिना समग्र मानव अधिकारको अवस्था सबल बन्न नसक्ने बताए। अध्यक्ष मगरले संवैधानिक व्यवस्था अनुसार मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन गर्नु आयोगको प्रमुख कर्तव्य रहेको उल्लेख गरे। उनले महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी तथा लैङ्गिक एवं यौनिक अल्पसंख्यक समुदायको अधिकार सुनिश्चित गर्न आयोगले उजुरी लिने, अनुगमन गर्ने र सरकारलाई आवश्यक सिफारिस गर्ने कार्यलाई निरन्तरता दिइरहेको जानकारी दिए। सरकारी कार्यालयहरूमा शिशु स्याहार केन्द्र स्थापना र हानिकारक अभ्यासका रूपमा रहेको छाउपडी प्रथाको अन्त्यका लागि आयोगले सरकारलाई आवश्यक सिफारिस गरिसकेको उनले बताए। अध्यक्ष मगरले संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको समितिमा आयोगका तर्फबाट छैठौं र सातौं आवधिक प्रतिवेदन पेश गरिएको जानकारी दिए।
मानव अधिकारको अवस्था सुदृढ भएको समाजमा मात्रै महिला अधिकारको अवस्था सबल र सुदृढ बन्न सक्दछ। संवैधानिक व्यवस्था बमोजिम मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन र प्रवर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानव अधिकार आयोगको कर्तव्य हो। यो संवैधानिक दायित्व बमोजिम नेपाल सरकार आम नागरिक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, आदिवासी, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायका अधिकारको सम्मान, संरक्षण र सम्वर्धनमा राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न कार्यहरू सम्पादन गर्दै आइरहेको छ।
सरकारले महिलाको आर्थिक, सामाजिक र राजनैतिक सशक्तिकरणलाई उच्च प्राथमिकतामा राखेको महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीले बताइन्। लैङ्गिक हिंसा, बालविवाह, छाउपडी, बोक्सीको आरोप र दाइजो जस्ता कुप्रथा अन्त्यका लागि सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको उनले बताइन्। उनले समाजमा अझै पनि पितृसत्तात्मक सोच र लैङ्गिक विभेद चुनौतीका रूपमा रहेको स्वीकार गरिन्।
महिलाको अर्थपूर्ण सहभागिता, नेतृत्व विकास तथा निर्णय प्रक्रियामा पहुँच विस्तार गर्न विशेष जोड दिइरहेको छ। त्यसैगरी लैङ्गिक हिंसा, घरेलु हिंसा, यौनजन्य हिंसा, बालविवाह, छाउपडी, बोक्सी आरोप, दाइजो प्रथा लगायत सबै प्रकारका विभेद र कुप्रथाको अन्त्यका लागि नेपाल सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। ग्रामीण तथा दुर्गम क्षेत्रमा ज्यान जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाहरूको लागि निःशुल्क आपतकालीन हवाई उद्धार सेवा सञ्चालन गरेको छ भने लैङ्गिक उत्तरदायी बजेट प्रणालीलाई तिनै तह संस्थागत गर्न समेत सरकारको प्रतिबद्ध रहेको छ।
उनले हालको मन्त्रीपरिषदमा महिलाको सहभागिता 37.5% पुग्नु र संघीय संसद, प्रदेश तथा स्थानीय तहमा महिलाहरूको बढ्दो प्रतिनिधित्वले उनीहरूको नेतृत्व क्षमतामाथिको विश्वासलाई थप बलियो बनाएको बताइन्। त्यसैगरी राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले संविधानले महिला अधिकारको सुनिश्चितता गरे पनि प्रभावकारी कार्यान्वयन र पहुँचमा अझै चुनौती रहेको बताइन्।
जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुनुहुन्न तबसम्म यो कुनै पनि कुराहरू, अधिकारका कुराहरू, कानुनमा भएका कुराहरू कार्यान्वयनमा आउन र त्यसलाई पहुँचमा ल्याउन सकिँदैन। यस सन्दर्भमा पनि महिला आम दिदीबहिनीहरूलाई एउटा प्रेरणा, हौसलाको रूपमा उद्यमी भएर आफूले स्थानीय तहमा उद्यम गरेर हामी आत्मनिर्भर हुन सक्छौँ।
उनले हाल जारी रहेको संविधान संशोधनको बहसका क्रममा लैङ्गिक पक्षलाई थप सुदृढ बनाउन सुझावहरू प्राप्त भइरहेको बताइन्। उनले संवैधानिक र कानूनी रूपमा प्राप्त अधिकारहरूलाई लक्षित वर्गसम्म पुर्याउनु नै अहिलेको प्रमुख कार्यभार भएकोमा जोड दिइन्। वर्तमान सरकार महिला मैत्री र लैङ्गिक सवालमा सकारात्मक रहेको उल्लेख गर्दै अध्यक्ष पराजुलीले सरकारको हालसम्मको कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरिन्। उनले इतिहासमै पहिलो पटक मन्त्रीपरिषदमा 40% महिलाको उपस्थित हुनु र महिला मन्त्रालयका लागि पर्याप्त बजेट विनियोजन हुनुलाई सकारात्मक उपलब्धिका रूपमा चित्रण गरिन्।